कति देशको महारानी हुन्, एउटा देशको मात्र होइन, संयुक्त महारानी हुन्।
हानि पलायो।
एलिजाबेथ प्रथमलाई नै जङ्गबहादुरले यो सानो देशबाट सहयोग गरेर आए, ल तिम्रो देशको प्रगतिको लागि, तिम्रो देशको उत्थानको लागि। आज 3 करोड जनसङ्ख्या पुग्दा संसारभरिको राज्यलाई, राष्ट्रलाई गुहार्नु परेको छैन। यो के हो? यो दया हो, स्वाधीनता हो, हैन? यो त आफैले बुझिरहनु भएको छ। तसर्थ पहिलाको नागरिकहरू स्वाधीन थियो, सबल थियो, परम तपस्वी थिए, सङ्घर्षशील थिए र त्यो सजिलो थियो जङ्गेलाई। आज त हरेक कोही आफैमा पनि पराधीन छ। हेर्नुहोस्, हामी भारतमा गएर हलो जोत्न तयार छौँ, आफ्नो देशको जग्गा बाँझोको बाँझो छ। हामी मलेसियामा गएर झाडु लगाउन तयार छौँ, हाम्रो सडकहरू धुलो धुलै छ, हैन? त्यसले गर्दा स्वाधीनता पहिलो कुरा तपाईँ हामीबाटै आउनुपर्छ। सुख भन्ने जुन शब्द छ त्यसको परिभाषा गलत छ। कर्महीन, सङ्घर्षहीन, परिश्रमहीन, लक्ष्यहीन जीवन पद्धतिलाई मान्छेले सुख भनेको छ। के ती सुख हो? एउटा श्रीमतीको भरमा संसार सम्पूर्ण घर धान्ने, एउटा श्रीमानको भरमा सिङ्गो घर धान्ने, अनि सम्पूर्ण परिवारहरू निष्क्रिय रहने, कर्महीन रहने, अनि त्यो कर्महीन अवस्थालाई सुख भन्ने, त्यो आफैमा गलत परिभाषा छ। सुख भनेको प्रकृति अनुरूप जिउनु हो। आगो बाल्नको लागि दाउरा ल्याउनु कठिन होइन, दाउराको भारी बोक्नु दुःख होइन। तपाईले बोक्न चाहेर पनि दाउरा पाउनु भएन भने त्यो दुःख हो। तपाईले खेतमा धान रोप्नु दुःख होइन, तपाईले धान रोप्ने खेत पाउनु भएन भने दुःख हो। दुःखको परिभाषा गलत छ आज। आफ्नो देशमा बसेर घर बनाएर मेहनत गरेर खेती किसानी गरेर खानु दुःख भन्ठान्ने छौँ हामीले। नेपाली नागरिकलाई स्वदेशमा खेती किसानी र शिक्षा आफ्नै देशको दिनुपर्छ भन्ने विषय सरकारलाई दुःख भएको छ। सरकारलाई सुख भएको छ देशको कलिला कलिला युवाहरूलाई घर खेती बेचेर अस्ट्रेलिया पढाउन सरकारलाई कति सजिलो। हरेक नागरिकले घर जग्गा जमिन बेचेर अस्ट्रेलिया पढ्न जानु परेको छ। नेपालमा संस्कृत विश्वविद्यालय छ, नेपालमा त्रिभुवन विश्वविद्यालय छ, नेपालमा पोखरा विश्वविद्यालय छ, नेपालमा मध्यपश्चिम विश्वविद्यालय छ, पूर्वाञ्चल विश्वविद्यालय छ। नेपालमा 5-10 वटा विश्वविद्यालय छन्, तर 3 करोड जनसङ्ख्यामा 1 करोड युवाहरू होला, नवीन युवाहरू। 1 करोड युवाहरूलाई पढ्ने व्यवस्था छैन स्वदेशमा। नेपाल संस्कृत विश्वविद्यालयमा सम्पूर्ण प्राध्यापक र प्रोफेसरहरूले घाम तापेर तलब खान्छन्। जति नेपाल संस्कृत विश्वविद्यालयका प्रोफेसरहरू छन्, प्राध्यापकहरू छन्, त्यो प्राध्यापकहरूको आदि पनि विद्यार्थीहरू छैनन्। यो क्रान्ति तपाई हामीले देशमा गर्नु जरुरी छ। नेपाल संस्कृत विश्वविद्यालय दाङमा छ। नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापकहरू हनुमान ढोकामा बसेर तलब खान्छ। अनि देशमा प्रगति कसरी हुन्छ? प्रदेश नम्बर 2 को सभासदहरू हुन्, केन्द्रीय स्तरमा बसेर तलब खान्छन्, भत्ता खान्छन्, अनि प्रदेश नम्बर 2 को कुरा गर्छ। प्रदेश नम्बर 2 मा वर्षमा 2 चोटि पनि जाँदैन, तर प्रदेश नम्बर 2 को नाममा दुनियाँभरिको भ्रष्ट कर्महरू गर्छ। त्यसले गर्दा जो जहाँको हो त्यहाँ बस्नु जरुरी छ, जो जहाँको हो त्यहाँ काम गर्नु जरुरी छ। पहिलो कुरा त तपाई स्वाधीन हुनुहुन्छ, काठमाडौँमा घर किन्नुहुन्छ भने तपाई भ्रष्ट मान्छे हो। तपाईले घर किन्नु, तपाईले जग्गा किन्नु तपाईको जन्मभूमिमा जरुरी छ। कति ऋणले बेच्नु भएको छ, कति जुवा खेलेर बेच्नु भएको छ, कति तास खेलेर बेच्नु भएको छ, कति जाँड खाएर बेच्नु भएको छ। त्यो जग्गा जमिन उकास्ने काम हजुरको हो, हजुरको गाउँको।
अनि त्यो गाउँलाई सुधार्ने काम हजुरको उत्तरदायित्व हो। हरेकले आज सुधार्दैछ भने काठमाडौँ सुधार्दैछ, कुरा 2 नम्बरमा गएर गर्छ, कुरा 3 नम्बरमा गएर गर्छ, तर सुधार्दैछ काठमाडौँलाई। त्यसले गर्दाखेरि हरेक नागरिक, हरेक युवाहरू आफ्नो गाउँ, आफ्नो घर आफै बनाउने अभियानमा लाग्नुपर्छ र नेपालको विश्वविद्यालयहरूलाई क्रियाशील बनाउनु जरुरी छ। नेपालका विद्यार्थीहरूले बनारसमा पाएको दुःख, नेपालको विद्यार्थीहरूले हरिद्वारमा पाएको दुःख, नेपालको विद्यार्थीहरूले बम्बई कलकत्तामा पाएको दुःख देखेर योगी नरहरिनाथ र डाक्टर स्वामी प्रपन्नाचार्यले नेपाल संस्कृत विश्वविद्यालय र नेपालको बिजौरी संस्कृत मावि स्थापना गरे। तर त्यहाँ विद्यार्थी पढ्दैछन् के? विद्वानहरूले तलब खाइराखेका छन्, सिंगा सिंगा भवनहरूमा भँगेरा र भँगेराहरूले घर बनाइराखेका छन्, त्यहाँ विद्यार्थी छैन। त्यसको लागि नयाँ युवाहरूले एउटा सशक्त क्रान्ति ल्याउनु जरुरी छ। त्यो हो परम शान्तिको शिखरमा पुग्ने हो भने परम क्रान्तिको आवश्यकता छ। क्रान्ति रक्तपातको होइन, विचारको क्रान्ति जरुरी छ, सद्भावनाको क्रान्ति जरुरी छ। रक्तपात यहाँ अनेकौंले गरे, रक्तपात गर्नेहरू फेरि पनि आउनेछन्, रक्तपात हजारौंले गरे, रक्तपातले केही परिवर्तन हुँदैन। रक्तपातले केवल परिवर्तनको नाममा प्रतिशोध मात्रै पुरा हुन्छ। त्यसले गर्दा एक सद्भावनाको प्रस्तावना लिएर समाजमा जानु जरुरी छ। हजुर, हामी
सही हो।
आफ्नो गाउँ आफै बनाउको अभियान लिनु जरुरी छ।
हजुर।
तपाईँको गाउँमा एउटा धारा बनाउने योजना आउँछ 10 लाखको, तर 2 लाख बराबरको तपाईँहरू काम गर्नुहुन्न, तर 10 लाख रुपियाँ खाएर सकाउनुहुन्छ।
त्यस्तै भइरहेछ।
अनि सरकारले केही गरेन भन्छ। सरकार भनेको को हो त्यो चिन्नु जरुरी छ। तपाईँलाई हिजो बिहान भर्ती भएको पुलिसले थर्काउँछ, ओइ यो देख्छस् नेपाल प्रहरीको यो चिन्ह, तैँले हामीले भनेको सुन्नुपर्छ भन्छ। उसलाई नेपाली नागरिकले भर्ना गरेका हुन्, उसले बिर्सिन्छ। नेपाली नागरिकको सहयोगार्थ त्यो पनि कसको त? ती असक्षम, ती निमुखा सोझा लाटाको सहयोगार्थ तिनीहरूलाई भर्ना गरिएको हुन्छ। तर ती निमुखा र लाटा सोझाहरूलाई महान गुण्डा फटा बनाउने मेहनत कसले गर्छ? तिनै नेपाल सरकार र नेपाली जनताहरूको पसिनामा पोषित ती पात्रहरू, नेपाल प्रहरी, नेपाल आर्मी र नेपाल सरकारका नेपालका पार्टीहरू र नेपाल सरकारसँग सम्बन्धित ती सभासदहरूले त्यो कर्महरू गर्छ। यहाँ समाजले जन्माएको हो, सबै भ्रष्ट व्यवहारले जन्मेका हुन् ती व्यक्तिहरू। त्यसले गर्दा अब हामीले काम गरेर रक्तपात गरेर यहाँ कठोरता, क्रूरता, कट्टरताले यहाँ हुनेवाला छैन। जयपृथ्वी बहादुर सिंहले संसारभरि सद्भावनाको विचार र मानवताको प्रचार गरे। दुईटा दुईटा विश्वयुद्धमा उनले काम गरे। बम बारुदको धुवाले उनको जीवन 60 वर्षको उमेरमा देहत्याग गरे। नेपालमा नजन्मेका होइन, दोस्रो बुद्ध जसले विश्वयुद्धमा मानवताको प्रचार गरे। एक देशले अर्को देशलाई लुट्ने, एक देशले अर्को देशलाई निल्ने जुन अवस्था थियो, त्यो अवस्थामा एक निल्ने देशका घाइतेहरूलाई पनि, निलिने देशका घाइतेहरूलाई पनि उपचार गर्दै जीवन बिताए। यो नेपालले रत्नहरू जन्माएको हो। आफ्नो जग्गा जमिन श्रीपेश समेत बेचेर उनले राष्ट्रको शिक्षाको लागि काम गरे। आज कोही जयपृथ्वी बहादुर सिंहलाई चिन्नेवाला छ कोही? नेपालको लागि मात्र होइन, संसारभरिको मानवको कल्याणार्थ उनले मानववाद, मानवताको विस्तार, मानवताको प्रचार गरेर हिँडे। तसर्थ आज हामीले खुकुरी तलवार फाइट गरेर हुनेवाला छैन। हेर्नुहोस्, गाउँ गाउँमा छलफल गर्नु जरुरी छ, हप्तामा कमसेकम एकचोटि। गाउँ गाउँमा सही मान्छेलाई अघि लगाउनु जरुरी छ र अघि लागेको मान्छेले पनि निस्वार्थ रूपमा काम गर्नु जरुरी छ। मेरो दृष्टिमा यहाँ रक्तपात गरेर केही हुनेवाला देखिँदैन। अब अर्को कुरा के छ भने राष्ट्रलाई